नमस्कार, मेरो नाम किरण प्रद्योत। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल प्रद्योत कप्पु बाबामा। आज एउटा गजल लिएर आएको छु र यो गजल चाहिँ अहिले हाम्रो समाजमा घटिरहेको बालबालिकाहरूमाथि भइरहेको बलात्कार, यौन हिंसा र दुर्व्यवहारको बारेमा रहेको छ। र म चाहन्छु कि यस्तो गजल कविताको जन्म नहोस्। जुन किसिमको घटनाहरू घटिरहेको छ यसको बारेमा प्रशासनले केही गरोस्, मानिसहरू जागरुक हुन् र यस्तो कुराहरू बन्द होस् भन्ने चाहन्छु। त्यसैले पनि मैले यो गजल लिएर आएको छु। तपाईहरुलाई मनपर्छ भने यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो गजल यसरी अगाडि बढ्छ। यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्, कोहि शरिरले त कोहि आँखाले बलात्कार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्। न कसैको खजाना न खेलौना हुन् मेरा प्रिय स्तन, न कसैको खजाना न खेलौना हुन् मेरा प्रिय स्तन, कोहि नङ्ग्राले त कोहि नजरले प्रहार गर्दा रैछन्, कोहि शरिरले त कोहि आँखाले बलात्कार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्। हिड्दा निहुरिदा र बस्दा पनि कामुक देख्नेहरु, हिड्दा निहुरिदा र बस्दा पनि कामुक देख्नेहरु, कोहि थुनचोली त कोहि गुन्युचोलीको साक्षात्कार गर्दा रैछन्, कोहि शरिरले त कोहि आँखाले बलात्कार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्। पुरुष जातले हातपात गर्दैन भन्छिन् तर म मान्दिन आमा, पुरुष जातले हातपात गर्दैन भन्छिन् तर म मान्दिन आमा, आफ्नै छोरीलाई त रखेलको जस्तो व्यवहार गर्दा रैछन्, कोहि शरिरले त कोहि आँखाले बलात्कार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्। त पनि मौन बस्छेस कि उठ्नेछेस, त पनि मौन बस्छेस कि उठ्नेछेस भन्दै आमाहरु नजन्मिएकी छोरीसँग प्रश्न बारम्बार गर्दा रैछन्, कोहि शरिरले त कोहि आँखाले बलात्कार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्, यहाँ सबैले आफ्नो मात्रै प्रचार गर्दा रैछन्। धन्यवाद।